म होइन, मेरो आमाले स्वेटर ल्याइदिएको। घाम लागिरहेछ आज, अलिक चिसो छ नि। अलिकति उहाँबाट हेर्नु न, धुवाँ धुवाँ आउँदैछ। उहाँबाट अलिकति मौसम धुवाँ धुवाँ आउँछ। किन निकालिदिएको? यहाँ बस्दा हुन्छ त हौ। यहाँ बस्यो भने त आमालाई थाम्दैन नि त। यहाँ बस्यो भने थाम्छ तपाईँलाई? यहाँ बसेर देखाउनु त, भाँचिन्छ कि भाँचिँदैन? आज चाहिँ आमाको छिट्टै काम सकेछ, 7 पनि बजेको छैन अहिले चाहिँ। नभए त 8 बजीसम्म पनि कामै मात्रै गरिरहेको थियो, कामै। आमा कति बजी उठ्नु भएको थियो आज? 4:15मा। प्रियाले 3:30 बजी कल गरेर यसरी सुनिस् अरे के उयो हिँड्दैछ अरे कि। मैले भनेको नि, आमा उठ्ने टाइम भइसकिसक्यो। अनि त्यहाँपछि सुत्यो होला नि। अनि अहिले चाहिँ फिलहालमा मजाले घाम लागिरहेछ। उतापट्टि चाहिँ अलिकति चिसो नै छ मौसम। अन्त म त यो लगाउँछु अब। अलिक उता साइडमा सीतामढीकोपट्टि हेर्नु न, उता अझ कस्तो देखिरहेछ। हिल साइड त पुरा चिसो छ जस्तो लाग्दैछ। हिल साइड अलिक चिसै छ होला नि अहिले।
चिसो छ, हाम्रोमा भन्दा चिसो रहेछ भन्दै थियो।
अनि हाम्रो बगैँचाबाट चाहिँ म डल्ले खोर्सानी टिपिकन आउँछु है। हाम्रो बगैँचा चाहिँ फेरि डल्ले खोर्सानीको। ए, देख्नुभयो होला है। यो चाहिँ मैले दुइटा चाहिँ अघि यहाँबाट टिपेको। कहाँ छ त पुटुस पुटुस परेको डल्ले खोर्सानी? ए। नभएको टाइममा त यो पनि कहाँ हो कहाँ पो त। ए, यहाँ हेर्नु। ए, अनि तर यो पिरो खालके छ है यहाँ भएको चाहिँ नि आमा। तर पिरो छ।
त्यहाँको यस्तो एकदम मसिनो छ। पहिला ठुल्ठुलो थियो अरे।
So hi everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। अन्त फिलहालमा चाहिँ म रेडी हुँदैछु, हुँदैछु भन्दा पनि भइसक्नु आँट्यो, किनभने अहिले फिलहालमा चाहिँ हामी जाँदैछौँ पानट्याङ्की आमाको लागि एक दुईवटा कुर्ता हेर्नुको लागि। तर यो कुर्ता चाहिँ नि प्रियाकोबाट चाहिँ गिफ्ट हो आमालाई। प्रियाले कहिलेदेखि किनिदिन्छु भन्दै थियो रहेछ नि त, तर अब पैसा नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति होइन नकिनिदिएको रहेछ। अन्त अहिले फिलहालमा चाहिँ प्रियाकोमा अब 1-2 हजार आएको कारणले गर्दाखेरि चाहिँ त्यो विस चाहिँ अब यसले प्रियाले फुलफिल गर्छु भनेर चाहिँ आमालाई चाहिँ, आमा र म अन्त उतापट्टिको आशु पनि हामी जान आँटेको छौँ क्या, तिनजनै। त्यति राम्रो यहाँ कुर्ता पाउने भन्ने जग्गा नै अब आमाहरूको लागि कटन खालके भन्नु बित्तिकै पानट्याङ्कीको याद आउँछ नि त। सो हामी पानट्याङ्की नै जाँदैछौँ अनि तपाईँहरूलाई देखाउँछु अहिले फिलहालमा लेटेस्ट अब त्यो कुर्ताहरू पनि कुन चाहिँ कुन चाहिँ आएको रहेछ, कुन चाहिँ चल्ती रहेछ, किनभने हरेक सिजनमा एउटा न एउटा चल्ती कुर्ताहरू त हुन्छ नि त। तर यो पालि चाहिँ थाहा पाउनुहुन्छ। अनि म चाहिँ यहाँ रेडी भइसकिसकेँ। फिलहाल म चाहिँ त्यस्तो बेसी जाडो छैन, दिउँसै छ नि त, त्यही भएर मेरो आजको आउटफिट चाहिँ यही हो। अलिकति केस मात्रै कोर्नु बाँकी छ, त्यहाँपछि चाहिँ हामी जाने। आमाको चाहिँ सब कुर्ताहरू एकदम उयो भएछ क्या, टाइट टाइट भएछ ऊ। म त्यही त भने, घटेर त टाइट भएको त होइन त। धुँदैपछि यो अब कटनको त अलिअलि न घट्छै घट्छ, आमाले चाहिँ अलिक ठिक्कै टाइपको लिएर आउँछ नि त, त्यही भएर यस्तो हुन्छ क्या लास्टमा चाहिँ। अनि तर पनि त सुती त अलिकति घट्छै घट्छ नि त जुन चाहिँ पनि। आमाले अन्त यो कुर्ताहरू सब घटिरहेको छ। अन्त लास्टमा चाहिँ मैले भनेको अब घरमै राख्दै गर्नु, बादमा मै लगाउँछु भनेको नि, किनभने अलिकति आजकलको ट्रेन्ड छ नि त अलिकति लुज खालके लगाउने। अन्त आमाको उयोहरू त त्यसै पनि मलाई लुजै हुन्छ। सो सबै घट्यो त अन्त। अनि अझै एकखेप धोयो भने त सफा हुन्छ होला। त्यही भएर चाहिँ आमाको जतिवटा पनि कुर्ता छ मैले पाउँछु। त्यही भएर त आज लिनु जान आँटेको होइन र, पाउँछ कि पाउँदैन हेरौँ न राम्रोवाला। आमाको फेरि आफ्नै उयो छ नि त, पसन्द छ नि त, कस्तो हुनु पाउनु। जाडोमा भनेर के के गरममा फेरि पोल्छ, लगाउनु सक्दैन नि त। हेर्नु न कुन चाहिँ राम्रो छ, त्यही लिएर आउनुहोस् न अन्त। ओके। छिटो गर्नु न।
किन?
ल घरबाट आइसक्यो भने होइन? के के?
मैले त राम्रो सुनिनँ।
घरबाट निस्क्यो भनेको, घरमा छु भनेको हाम्रो बाटोमा।
थाहा छैन।
भर्खर फोनमा कहाँ बात मारेको है। सो म चाहिँ अब चाहिँ कपाल सपाल कोरिहालेँ मैले। खोपाको सबसे सजिलो आजकल मलाई यो नै लाग्छ क्या। अब चाहिँ हामी गएको। आमा, के गर्नुभएको तपाईँ चाहिँ? बाहिर आयो भन्नु भएन।
ल ल ल ल, छिटो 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 आइसकिसक्यो। मैले दिन रात तेल लगाएर तेल लगाएर केही छैन, तर पनि फरक चाहिँ केही पनि भएको छैन होइन।
कपाल पाउँदैन तेल, कपाल पाउँदैन।
उयो त्यो के भन्छ, के पो लगाउँछ तपाईँ?
मेथीको
मेथी अन्त त्यो नरिवलको तेल प्याजहरू हालेर बनाएर हुँदैन?
लगाएको।
पुरा भिडियोमा त त्यही मात्रै देखाउँछ त।
नलाउनु त्यस्तो होइन, मेथीले केही पनि हुँदैन। मेथी हो, मेथी डढाएर लगाउनु।
आज चाहिँ कुर्ता खोज्दा खोज्दा हैरान हुन्छ होला ल आमा चाहिँ, अरू केही नभए भने।
कस्तो राम्रो त नङ पलिस ल्याएछ नि।
यो मन पर्यो आमालाई? फेरि यस्तो कलरहरू मन पर्दैन नि।
मलाई त कस्तो मन पर्यो।
यो
ए हेर यहाँ गङ्गाले ल्याइदिएको यस्तो लाग्दो। ए हो,
आँसुलाई पनि चकिलो कलरहरू मन पर्दो रहेछ है।
यस्तो ल्याइदिएको छ त। मलाई के हो त्यो त?
यो चाहिँ
यो झन् के ल्याइदिएको भन्दैछु त अनि अब
कस्तो लगाउनु? आमाको कुर्तासँग म्याचिङ हल्का हल्का हुन्छ त अन्त।
घरमा के अरे कलर लगाएको जस्तो क्या हो त्यो? त्यही त।
तर हातमा राम्रो देखिरहेछ त हौ, सेतो हातमा जे पनि राम्रो देखिहाल्छ, सुहाइहाल्छ हौ।
यो आँसुले अहिले किनेको लुगा होइन त नि? जस्तोको तस्तै छ हौ, हेर्नु न।
आँसुको चाहिँ किन नघटेको नि? हाम्रो आमा कुर्ता चाहिँ किन घटेको?
घटेन त, एउटा ओर्ल्याङ्गे नै छ। जस्तोको तस्तै, यी बाउला हेर्नु यहाँ जस्तोको तस्तै छ। त्यस्तै छ होला त, अहिले पनि देखेको त यो। कलर पनि गएन। गएन त।
कति यो चत्ती रहेछ अर्को दिन त। चल्छ।
डल्लै छ पानी पुग्न अब घटाक घटाक गर्नु कहाँले त। अघि नै त्यसो गर्दाखेरि याद आएको थियो मलाई, के भयो यस्तो कुराहरू म छिट्टो याद गर्छु कि।
हिँडेर जाउँ न अन्त अब।
अबुई मर्छु म त सक्दैन।
अब कहाँ रोक्नु र कहिले, अब अर्को टोटो आयो भने होला नि। त बा पुऱ्याउँछ कि घाट घाट जानु चढ्न बा, घाट घाट गर्दा पनि पुऱ्याउँछ कि के त।
जाने एकताल यस्तो हुँदैन कि हे भगवान् यस्तो हुँदैन कि त। अरू सामान पनि डल्लै छ। घटा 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 गर्छ। हे भगवान्, नक्सलबाट आउँदा हे भगवान् पुऱ्याउ है पुऱ्याउ पुऱ्याउ है पुऱ्याउ, लास्टमा त पुऱ्याउनै सकेन आधी बाटो। आँसु आशा मात्रै भयो।
हुन्छ हौ, हामी त डल्लै छ। ऊ साट्नु लगाउँछ होला अर्को आएपछि,
भाइ चेन्ज गर्नु त
चेन्ज गर्नु त।
पैसा कति? पैसा दिनु पऱ्यो नि त।
कसलाई दिनुपर्छ यहाँ?
अनि भाइ कति दिनु पैसा? 10 रुपियाँ।
अर्को टोटो धन्न पायो।
मान्छे आएको यता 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 बस धन्न आइहाल्यो खाली है।
ए अब 10 रुपियाँको त।
त्यहाँबाट उता 10 रुपियाँ दिइहाल्छ।
यो चाहिँ फेरि सिट कति अग्लो हौ, अग्लो देख्यो नि, अग्लो रहेछ।
अँ अँ
आइपुग्यो हामी पानी ट्याङ्की। अब यहाँबाट भित्र हिँडेर जानुपर्छ। यो भित्र चाहिँ छ सबै कुर्ता दोकानहरू। यो भेलभेटवाला निस्केछ ऊ। ए होइन भेलभेट होइन,
कहाँबाट दिनु
पर भने हेर्दै हिँड्नु न अन्त, जहाँ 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 रोकिनु मन छ त्यहीँ रोकिनु।
सबै त्यो कुर्ता उयो
सबै विन्टर टाइपको निस्केछ। हाम्रो आमालाई त कटनको हेर्नुपर्छ नि। यहाँ यस्तो निस्केछ कुर्ताहरू। यो के हो उसको हो? ए अलिकति तातोवालामा रहेछ यो पनि।
स्वेटर पनि आएको, स्वेटर पनि आएको, स्वेटर पनि हेर्नु हौ नि। कुर्ताहरू एक दुईवटा हेरौँ।
अँ हेरी, अँ कुर्ताहरू पनि हेर्नु अन्त स्वेटरहरू पनि हेरिराख्नु।
के सुरुवाल के भयो? सुरुवाल त यहाँ लाउँदा त पक्कै फुट्ला बस्नु त भएन। कस्तो लगेँ कि बेलुका गएर लगाएको त बस्नै नभएको।
त्यही राति त हामीलाई भन्नुभएको होइन तपाईँले अन्त।
फुट्ला जस्तै भएको।
अब हेरौँ न नयाँ नयाँ कुन कुर्ताहरू के के आएको छ।
नयाँ नयाँ हेरौँ न कुन कुन आएको छ। स्वेटर पनि हेरौँ।
आमालाई पनि भन्नु कस्तो टाइपको भन्ने। अँ आमा, तपाईँ कस्तो टाइपको हेर्ने भन्नु न।
अरूको पनि हेरौँ। अरूको यस्तै हेर्छु म त।
यसो कटनको पनि छ, त्यो कटनको पनि राम्रो राम्रो देखाइदिनुहोस् त। यहाँ हेर्नु तपाईँले, यस्तो कलरहरू पनि छ यहाँ। ए हेर्नु न, तपाईँ गोरीलाई कम त राम्रो देख्दैन त। मजाको है। यो पनि कस्तो, यो चाहिँ उयसको होला, कटनको हो नि कि के हो? होइन नि, यो पनि चिप्लै हो।
लु लाउनुहुन्छ, धेरै राम्रो हो यो कपडा क्वालिटी।
त्यो भीवाला लगाउनु हुँदैन होला आमाले, कि लगाउँछ भी कलर?
ढिलाइरहनु भएको छ त। कपडा क्वालिटी चाहिँ धेरै राम्रो है, ग्यारेन्टी कपडा हो।
खै
यसमा घट्दैन, भित्री पनि आउँछ।
यो चाहिँ उयो अर्कै खालको कपडा रहेछ कि के हो?
मलमल हो कपडा।
अँ अर्कै छ।
यो येल्लो ब्रान्डमा आउँछ कि यो खालको कलर।
यस्तो कलर मनपर्छ तपाईँलाई? तपाईँलाई हुँदैन।
होइन, साइज दिन्छु, हुने साइज।
लगाएर हेर्नुहोस् आमाको साइज।
यो त साइजहरूलाई हुँदैन कि, साइज हुने दिन्छु ल।
साइज हुँदैन दिदी त्यो।
मन पर्यो भने साइज छ।
त्यो भित्र सबसे ठुलो साइज कुन चाहिँ हुन्छ त्यही निकालिदिनु।
ल साइज खोज्दा म त कि
हजुर यो आमा यहाँ हेर्नु त।
राम्रो देखाइदिनु त, ठुलो दिनु साइज।
ऊ ऊ तर यो चाहिँ अलिकति अन्त रद्रो कलर के, त्यो वाला कलर चाहिँ अलिकति राम्रो लाग्यो है।
लगाउनु त माथिबाट राम्रो देख्नुहुन्छ कपडा।
देखाउनु त, यो मन पर्यो मलाई यो।
त्योभन्दा एक साइज ठुलो होला, साइज ठुलो।
खै आमा हेर्नु त,
कस्तो राम्रो देख्यो कलर।
कलरले सही। आमा यो हेर्नु, यो कलर हेर्नु,
यो त हुँदैन बहिनी।
यो कलर राम्रो रहेछ आमा। अँ मन पर्यो, राम्रो देख्यो तपाईँलाई यो।
घट्दैन साइज, त्योभन्दा एक साइज ठुलो पनि छ।
ए त्योभन्दा साइज ठुलै दिनुहोस्। यो पनि आमा यो लगाउने उयो ऊ उज्यालो त्यो लगाउनु त एकखेप।
त्यसमा यो पनि लगाउनु त।
खै त हेर्नुहोस् त आमा,
यसले पनि तपाईँलाई राम्रो देख्यो, साइज ठुलो छ ल।
यता हेर्नु।
साइज ठुलो
आयो चुन्नी चाहिँ
होइन, साइज ठुलो दिन्छु ल।
चिप्लो चिप्लो टाइपमा पनि देखाउनु भन्नु त बहिनीलाई।
आमा यो कलर कस्तो मन पर्यो मलाई।
दिदी हेर्नु कति राम्रो। चिप्लो चिप्लो टाइप देखाउनु त, किनभने यो घट्दैन नि त, किनभने बेसीमा यसकोले चाहिँ मलाई साह्रै भएको छ कि।
यो चुन्नी लगाउनु त एकखेप।
चिप्लो चिप्लो टाइप
चिप्लोमा फेरि साइजवाला हुँदैन नि त,
यो राम्रो छ, ट्राई गर्नु है।
पेटमा छ साइज।
साइज हुँदैन।
अँ यस्तो चिप्लो भनेको बरु किनभने यसमा चाहिँ अलिक मलाई उयो लाग्छ हौ।
किन यसमा चाहिँ के हुन्छ, घट्छ भनेर
घट्दैन, ग्यारेन्टी कपडा हो। कपडा घट्यो भने ल्याइदिनु, तपाईँलाई साइज ठुलो दिन्छु, कपडा घट्यो भने ल्याइदिनु।
यो साइजको चाहिँ हेर्नु पऱ्यो, यो साइज यो वाला चाहिँ
त्यो हेर्ने,
यसको निलोमा दिउँ, यो निलोमा पनि साइज दिउँ।
यो निलोमा हेर्ने,
छ देखाउनु न।
छ साइज।
यो पनि राम्रो देखेको छ। My God. अँ त अलिकति यो चाहिँ पेट चाहिँ देखेन त,
त्यो कटिङ माथि सार्नु नि
नभए यो पनि मजाको चिप्लोवाला कपडा रहेछ त। आसु
अँ चिप्लो गराइहाल्नु।
आइरन गर्दा उयो हुँदैन, टालिँदैन भनेको।
निकाल्नु कुर्ताको कलर।
यो राम्रो छ, यो ठुलो साइजमा हेर्नु ल। यो ठुलो साइजमा हेर्नु भनेको।
स्ट्यान्डर्ड छ कलर यसको। यो कलर यो त्यो पनि राम्रो छ, हेर त तिमीलाई।
बार्गेनिङ गरेर गरेर एक घन्टै लगायो एउटा दोकानमा त, दुवैजनाले पाइ। खोइ ब्याग तपाईँको आँसु, खोइ प्लास्टिक? ए हालिसक्यो, ए अटेछ। ल जाउँ। भयो अब चाहिँ शान्ति भयो होला, दुईजनालाई
शान्ति भयो।
शान्ति भयो होला।
यहाँ परेको नि त कलर।
आँसुलाई के साह्रो त्यही मात्रै सोचेको भनेको भनेको भनेको। लु भयो अब चाहिँ नभए आँसुले त्यो नलगेको भए मनमा गुड गुड भएर जानु पर्थ्यो घर। ठिकै भएछ।
अब मन परेको चाहिँ कस्तो छ हुन्छ
तपाईँलाई ठिकै छ, तपाईँ खुसी छ?
परेको त लानु नि होइन।
ए मन परेको जुत्ता पो जुत्ता त नभए खाली खुट्टै ठिक छ भनेको जस्तो भयो। सागसब्जीहरू अब अँ रहेको छ, मिठो छ कि हुन्छ कि हुँदैन हेर्नु त।
साग लान्छस्? कुन त मिठो छ कि छैन? कसरी बहिनी? 10 रुपियाँ, 10 रुपियाँ।
कम त ठुलो पत्ता त ठुलो ठुलो छैन त, त्यो भुटेर मात्रै बेलुका रोटीसँग खान्छु म।
केसँग खानु?
एक मुठा मात्रै लिइराख्नु न,
कत्रो कत्रो पत्ता हौ भगवान्।
त्यही त भनेको।
मिठो चाहिँ हुन्छ त खान्छ, तितो तितो भए पनि खाने।
अँ एक मुठा मात्रै लगिराख्नु, तपाईँहरू खाँदैन भने।
अहिले सामान
सब्जीहरू
कसरी हो?
हाम्रो त्यो बिन सिमीहरूलाई चाहिँ घिउ सिमीहरू उता होला, यहाँ त छैन रहेछ। टमाटर हेर्नुहुँदैछ। अन्त यो चाहिँ इस्कुस चाहिँ 2 केजी 50 रुपियाँ अरे। सो हामी यो इस्कुस लान आँटेको छौँ मोमो खानुको लागि। हाम्रो चाहिँ भइसकिसक्यो,
तातो हुन्छ होइन भन्दैछ। कति अरे बहिनी? मिक्सीहरू पनि रहेछ।
भयो, हामीलाई त केही पनि चाहिँदैन।
यो हेर्दा ल, यो हेर।
ल कन्तुर हेर्नु न कस्तो क्युट हौ यो कन्तुर, हेर्नु न कस्तो क्युट, भारी छ।
अन्त भयो।
अँ किन किनिदिने मलाई, कसले पैसा हाल्छ यसमा? कति अरे? खै हेरौँ म मजाको है। अब राम्रो भएर भयो, यसो पैसा त हाल्नु पर्यो नि। राख्नु घरमा छ अलरेडी, राख्नु त यहाँ। यो यहीँ होस् ल। आइपुगे हामी बल्ल घर। कस्तो चिसो भयो है आमा, हेर्नु कामेको।
रहेछ नि त।
ब्याग बोक्छु भन्दा ब्याग पनि बोक्नु दिनु हुँदैन। ल एकछिन है। है हौ
शनिबार पनि पत्ता थिएन थियो टमाटर अहिले उयो।
यहाँ महँगो होला नि त हौ अलिक। ल जाउँ। कस्तो चाँडो भयो।
खानै मन लागेन। ए, के के कीर्तन छ त, घर पनि खानु लागेन, भोकै लागेन। ए, खानै भनेको थियो नि त। ए, तैँले रिसाएको जस्तो गर्छ नि त, ए, खाइदिनु पऱ्यो अलिकति भनेर त फेरि यसो खाएको त फेरि सब्जी अलिक मिठो लाग्यो।
त्यहाँ फेरि थप्यो?
अँ।
बढी मिठो थियो नि।
सब्जी?
सब्जी 12 बजीको।
अँ, मिठो थियो, फेरि थपेँ नि।
अन्त आज चाहिँ हाम्रो यहाँ हेर्नु न, कालो दाल, यहाँ छ कोपीको सब्जी, यहाँ पनि छ मैले बनाएको कोपी, यो चाहिँ सीता आमाले बनाउनु भएको, यो चाहिँ सीता आमाले ल्याइदिनु भएको, यो पनि सीता आमाले, अचार पनि सीता आमाले, यो चाहिँ यहाँ घरमा भुटेको रायोको साग, अनि त्यो सब्जी चाहिँ अलिकति मेरो। अँ, कस्तो छ? लु, दामी पाराले खानु है।
राख्छु म त उब्रेन। यति नै हो दाल?
अँ।
यत्रो दाल किन गर्नु? 12 बजी।
अनि जति खान्छ खान्छ, अन्त अरू राख्नु न, भइहाल्यो त। अन्त आज हाम्रो खानाको आइटम चाहिँ धेरै छ है। ल,